So good morning everyone, good morning from this Harsing Dara, from this paradise. अब त्यहाँनिर चाहिँ बादल खुल्ने क्रममा रहेको छ र हिमाल देखिने क्रममा रहेको छ। सो अहिले बजेको छ 6। सो अब चाहिँ हामी फ्रेस हुन लागेको, यहाँ मुखसुख धोएर चाहिँ हामी हाम्रो फोटो सेसनहरू सुरु गर्छौँ र यहाँबाट चाहिँ हामी ब्रेकफास्ट खाएर चाहिँ झर्नेछौँ। देख्न सक्नुहुन्छ मेरो गाजल, हामीले चाहिँ मुखै नधोइकन सुतेको राति, त्यही भएर यस्तो छ स्थिति। सो अब हामी मुख धुन्छौँ। यहाँ छ धारा, यहाँ छु म, यहाँ छ मेरो फेस वास, ब्रस, एभ्रिथिङ। अनि अब हामी फ्रेस हुन्छौँ र भेट्नेछौँ तपाईँहरूलाई भन्दै। So don't forget to watch this video till the end. So बाहिर चाहिँ मजाले घाम लागेको छ अनि मेरो फेस चाहिँ कस्तो ग्लो भइरहेछ because of that सन। अनि अब चाहिँ हामी रेडी हुन लागेको। अनि आज अलिअलि अब लुगाहरू ल्याएछौँ हामी फोटोसुट गर्नलाई। सो त्यसपछि मुख धोएर आएको, हेर्न सक्नुहुन्छ मेरो फेस कस्तो रातो भएको छ, यहाँको पानी छुन नसक्ने छ। So face become so red red, but I don't care, किनभने मजाले सनबाथ लिँदैछु म। अब हामी रेडी हुन्छौँ अनि त्यसपछि फोटोसुटहरू गर्छौँ। सो तपाईँहरू पनि हाम्रो भिडियो हेरेर इन्जोय गरिदिनु होला र हर्सिङ डाँडामा आएको जस्तै फिल गरेर चाहिँ यो भिडियोलाई चाहिँ लाइक पनि गरिदिनु होला भन्दै। सो क्याच you later. हाम्रो फोटोसुट स्टार्ट भयो अनि भर्खरै मजाले घाम लागेको थियो, फेरि घाम ठ्याक्कै गयो। अनि अहिले चाहिँ हामी साडीमा चाहिँ फोटोसुट गर्दैछौँ भने अब एकछिनमा चाहिँ फेरि अरू ड्रेसहरू पनि चेन्ज हुन्छ। हामीले तिन चारवटा ड्रेसहरू लिएको छौँ। अनि ठाउँ चाहिँ लाइक त्यस्तो यहाँनिर त्यस्तो उ त छैन, डाँडा काँडा मात्रै हो, डाँडामा छ नि त। अनि त्यस्तो के भन्छ आर्टिफिसियल कुराहरू खासै त्यस्तो केही पनि छैन, त्यही पनि अब डाँडा काँडामा राम्रै आउँछ भनेर चाहिँ हामी खिचिरहेछौँ। सो साडी सकिने बित्तिकै अरू अरू ड्रेसमा हामी खिच्नेछौँ। सो अब चाहिँ यहाँ नजिमा मिसको पनि हुँदैछ भिडियो फोटो, अनि यहाँ दिपिना मिस हुनुहुन्छ। अनि त्यहाँ बादलहरू ठ्याक्कै घाम लागेको थियो, अहिले ठ्याक्कै गयो। सो साडीमा फोटो खिच्ने काम पनि सक्यो। सो अल्हम्दुलिल्लाह, ए के अरे,
अस्सलाम
होइन, अस्सलाम वालेकुम, अल्हम्दुलिल्लाह।
I'm wearing this.
I am wearing this. यो चाहिँ मलाई हेल्प गर्नुभएको छ नजिमा मिसले। सो म कस्तो देखिएको छु
तपाईँहरू कमेन्ट गर्नु होला।
कमेन्ट गर्नु होला। So for the first time I tried this. अनि मलाई चाहिँ एकदमै सबै रिलिजियसको ट्राई गर्न मन थियो। सो आज मुस्लिमको गरेछु भने अब नेवारी ड्रेस पनि मेरो रेडी हुँदैछ, म नेवारी ड्रेसमा पनि गर्ने हो। अनि गुरुङ ड्रेस पनि ल्याएको थिएँ, तर त्यो चाहिँ मैले ब्यागमा हेभी हुन्छ भनेर ल्याइन छु, ल्याउनु पर्ने रहेछ है।
नल्याएर त कि त्यत्रो महँगाको मान्छे नि ल।
त्यही माथि ठाउँ त्यत्रो थियो,
त्यत्रो ठाउँ थियो नि, मैले यत्रो ब्याग बोकेर आउँदा मलाई के भयो?
कस्तो regret, I am regretting right now. अब भयो अब है। सो कस्तो देखिएको छु कमेन्ट गर्नु होला। सो एभ्री वान, म कस्तो देखिएको छु मलाई कति पनि आइडिया छैन। मिसहरूले चाहिँ अब राम्रो देख्नु भएको छ भन्नुभएको छ। सो अलिकति राम्रो मलाई नै आफूलाई पर्सनली मलाई पनि राम्रो लागेको छ होइन। अनि अब यसमा फोटोसुट पनि भयो। यता दिबिना मिस र नजिमा मिसले फोटो खिच्दै हुनुहुन्छ। अब मेरो पालो भनेको त्यो नेवारी ड्रेस लगाउने हो। सो त्यसपछि नेवारी ड्रेसपछि अनि अलिअलि भिडियो फोटोहरू खिचिन्छ। त्यसपछि ब्रेकफास्ट गरेर चाहिँ हामी अब निस्किन्छौँ।
मेरो मोबाइल अझ नि
सो एभ्री वान, योसँग चाहिँ मेरो तिनवटा ड्रेसमा, ए तिनवटा हो है, दुईवटा भएछ, तिनवटा ड्रेसमा चाहिँ मेरो भिडियो फोटोसुट सबै कम्प्लिट भयो। अनि अहिले चाहिँ अलिअलि हिमाल खुल्या जस्तो देखिरहेको छ है, तर वेदर पनि राम्रो खुल्या छैन। अनि सो यो चाहिँ मेरो के भन्छ नेवारी लुक्स भयो। यो पछि अब एउटा बाँकी छ, दुईवटा बाँकी छ होला मेबी। त्यसपछि अनि हामी कति भइसक्यो थाहा छ? 9:30 भइसक्यो र स्टिल हामी यहाँ भिडियो फोटो खिच्दैछौँ। अब यहाँ देखाउनको लागि, सिन देखाउनको लागि पनि खासै केही पनि छैन नि त। अनि हामी मान्छेहरू नै हेर्नु है तपाईँहरू चाहिँ। अनि यहाँनिर नि भइरहेछ फोटोसुट। हामी नै हो सिन भनेको है, किनभने हामी नै सिनभन्दा कम चाहिँ छैन जस्तो लाग्छ अरे क्या अझ। सो एभ्री वान, देख्न सक्नुहुन्छ यहाँको भ्यू चाहिँ यस्तो देखिएको छ अहिले र मजाले हावा चलेको छ। ओ my God, के किन देखाए जस्तो भयो है, तर पनि
ए हिमालय त रहेछ त यहाँनिर, नदेखेर रहेछ।
त्यो पुरै ऊ भएको छ कि बादलले है पुरै ढाके जस्तो भएको छ, पुरै खुलेको भए त बब्बाल देखिन्थ्यो कि। अनि यताबाट चाहिँ क्यामेरा लाइटनिङ राम्रो आएछ, अनि यताबाट चाहिँ खासै यताबाट नि आएछ। अघि न चाहिँ तर यताबाट अलिक कालो आयो, यताबाट चाहिँ बेसी राम्रो लाइटनिङ आएको थियो। सो भिडियो फोटो धेरै खिचियो। ओ my God, कस्तो मिठो हावा आएको भाइ। फुल हो भने रसाइदेऊ, ए होइन त, फुल हो भने रसाइदेऊ, मूल हो भने बसाइदेऊ, रुवाई नि रुवाइदेऊ, त्यसो हँसाइ नि हँसाइदेऊ, माया गर्छु भन्ने लेरीमै माया देखाइदेऊ।
जा।
जाती हूँ मैं जल्दी है क्या धड़के जिया,
त्यसपछि आउँदैन।
खुद से ही डरने लगी हूँ मैं, प्यार करने लगी हूँ।
तर गीत गाउनेहरू यत्तिकै भयो।
खुद से तुम इतना डरोगे तुम प्यार कैसे करोगे।
अहिले खाजा खाने त अगाडि है।
अब म चाहिँ नेक्स्ट ड्रेस जुन चाहिँ हामी फर्किँदाखेरि लाउँछौँ त्यो लगाउन जाँदैछु। त्यसपछि हाम्रो कम्प्लिट हुन्छ। अनि खाजा पनि बन्दैछ। नेपालको झन्डा फरर गर्दै म पनि अब मिसहरू चाहिँ त्यही ड्रेस लगाउनु रे, म चाहिँ अब एउटा चेन्ज गर्छु। के गर्नु अब, यही हो केटी मान्छेहरूको है, यस्तै हो। के गर्नु त अब, तपाईँहरूले हेर्नु मन छ नि हेर्नुहोस्, अब हेर्नु मन छैन भने नि हेरिदिनुहोस् ल। यो चाहिँ मेरो अब लास्ट लुक्स हो। ए यसमा राखेको छु। So this is my last looks. यो चाहिँ मैले अस्ति भर्खरै लिएको, यसको रिभ्यू पनि दिएको छु, तपाईँहरूलाई थाहा छँदैछ होइन। सो नहेर्नु भएकोहरूले हेरिदिनु होला भन्ने चाहन्छु।
यसको बेनिफिट के हो त? यसमा के छ त?
यसको बेनिफिट चाहिँ यहाँ दुईवटा गोजी छ, हामी यसरी यसरी हिँड्न नि मिल्छ।
यहाँभित्र जे पनि हालेर खाजा हालेर लानु मिल्छ।
यहाँ हामी किम काफल ऐसेलु सबै हालेर लाने हो यसमा।
एउटा प्लास्टिक लिएर जानु।
हाम्रो खाजा आइसकेको छ।
म त यहाँ फोन लगाइसकेँ।
अब फोड्नु नि त के हुनु।
यहाँ चाहिँ हाम्रो खाजा खान्छौँ अनि यहाँबाट जान्छौँ।
बाई बाई भन्नु न।
बाई भन्ने अब एकैछिनमा।
एकैछिनमा हामी बाई बाई भन्छौँ। यो घर कति सानो कति मजाको।
यो चाहिँ फर कपल्स हो है।
टाइम ल्याप्सबाट हो नर्मल।
थोरै बनाऊँ अनि कट गरिदिउँ।
यसरी।
ASMR।
5-6 महिनालाई पुगिहाल्यो। सो अब हामी चाहिँ यहाँ रुम छोडेर जाँदैछौँ। किन मिसले बाई बाई भन्दै हुनुहुन्छ। यो चाहिँ हिजो र आजको लागिको ब्याग हो।
यो मैले आफ्नो लागि मात्रै होइन कि सबैको लागि भनेर एक क्विन्टल ड्रेस बोकेर आएको भएर हो।
मेरो चाहिँ यहाँ छ। अनि अब हामी यो रुमलाई बाई बाई भन्दै निस्क्यौँ बाहिर।
पानी छोयो भने
सो यो रुमलाई बाई बाई भन्दै अब यहाँबाट हामी त्यहाँ पेमेन्ट गर्छौँ, कति भएको छ हिसाब सबै क्लियर गरेर त्यसपछि हामी हाम्रो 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 के अरे हाम्रो केमा जान्छौँ, हाम्रो बोलेरो जिपमा जान्छौँ हामी टाटा गर्दै।
बोलेरो।
हाम्रो सवारी, हाम्रो प्राइभेट भन्नु आज त।
आज चाहिँ हामी हिजो नै बुक गरेर लिएर आएको है हामीले नि, आज यतै बसेर अनि उहाँहरू चाहिँ अब हामीसँगै नै फर्किनुहुन्छ। So let's clear our bill first, अनि त्यसपछि फेरि हामी बाई बाई भन्नको लागि भेट्नेछौँ। धेरै धन्यवाद हजुरलाई है। अब नेक्स्ट टाइम चाहिँ यहाँ आउन चाहनुहुन्छ भने उहाँलाई कन्ट्याक्ट गर्नु होला, कन्ट्याक्ट नम्बर पनि म तपाईँहरूलाई दिनेछु भन्दै। So thank you so much. So हामी पनि निस्क्यौँ झोला बोकेर। सो हाम्रो भारी देख्न सक्नुहुन्छ, हिजो र आजको भारी यो हो एक दिनको ट्रिपको लागि। सबैभन्दा ठुलो यो चाहिँ दिपना मिसको हो, मेरो त पुन्टुङ रहेछ, त्यो नजिमा मिसको हो।
हो, किनकि हामी बोकेर आइदिएको सक्ने त त्यही भएर हो।
ओहो छ, मेरो छ। सो अब हामी जिपमा हाम्रो वाहनमा पुगेपछि हामी बल्ल अनि के गर्छौँ, बाई बाई भन्छौँ।
चढ्छौँ हामी। बाई बाई भन्छौँ।
चल चले कहीं उड़ के हम चले कहीं आसमां इश्क है, मलाई आउँदैन,
उड्के आसमां ख्वाहिशों का रुला है,
तुझको छू गया
हर एहसास बन चला,
चाहतों का सफर, जाँदैछु टाढा
जाँदैछु टाढा
धेरै टाढा, याद
याद बोकेर
अब आउँदिन म कहिले फर्केर।
आउँदिन म कहिले फर्केर।
बाई बाई हर्सिङ डाँडा,
Bye bye Harsing Dada, bye bye.
bye Bye. सायद यो हाम्रो अब लास्ट नै ट्रिप होला सँगै है नै भन्नु।
यो लास्ट लास्ट नै हो।
लास्ट नै हो अब।
ओ my God, feeling so sad.
अब लाइफले होइन के अरे, अब लाइफले नेक्स्ट चान्स दियो भने त मिल्छ, तर not possible के है।
Miss नभन्नु न, मलाई मन कस्तो कम्पाइरहेछ।
अब आफ्नो आफ्नो बाटो नै लागिन्छ नि त।
पोसिबल हुन अलिक टाइम लाग्छ, रियुनियन हुनको लागि अलिकति सर्टेन टाइम लाग्छ। सो
यस, त्यही पनि हामीले चाहिँ फुल्ली विदिन 2 इयर्स कुनै ठाउँ नै बाँकी राखेनौँ के, मेमोरीको लागि चाहिँ नि ठाउँ पनि राखेनौँ, हुन्छ नि एउटा everything.
हो, मेमोरीको लागि हो।
So bye bye Harsing Dada, and gonna miss you my girls. यति धेरै हाम्रो यो trio चाहिँ म यति धेरै मिस गर्न गर्छु।
We will miss you.
म पनि धेरै, म त झन् भन्नै पर्दैन घरमा बसेर। So bye bye Harsing Dada, thank you for the beautiful memories. अनि रमाइलो भयो, जे होस् ठाउँ जे जस्तो भए पनि हामीले चाहिँ यो एक दिनको टाइम एकदम राम्रो स्पेन्ड गऱ्यौँ। सो thank you भन्दै अब कहिले भेटिन्छ थाहा छैन। So bye bye. अब हाम्रो यो गाडी चाहिँ हिँडिसकेको छ। अनि हाम्रो के भन्ने, हाम्रो
हामी अब लमजुङतर्फ लाउँदैछौँ।
लाग्दैछौँ अनि लमजुङको बेसी सहरतिर लाग्दैछौँ। अनि thank you so much हाम्रो पामचोकको भाइलाई, हामीलाई यति मजाले चाहिँ उकालो नै चढाइदिनु भएकोमा ओह्रालो झारिदिँदै हुनुहुन्छ। सो thank you भन्दै अब फेरि एकछिनमा फेरि भेटेर अनि मात्रै हामी यो भ्लगलाई इन्ड गर्नेछौँ। सो यो त्यति दिनसम्मको लागि यो भ्लग हेरिरहनु होला।
किम काफल अस्ति नै चाहिँ मैले झुकेर ऐसेलु भनेको थिएँ, तर यो किम काफल टिप्नको लागि हाम्रो नजिमा मिस तम तयार हुनुहुन्छ।
भाइ यहाँ आऊ त, मलाई तान्न। भिडियो गर ल, अन गर।
भिडियो गरिदेऊ मेरो भाइ, पाम्चोक भाइ, यता हाई भनिदेऊ।
यस सुरु है। मैले एउटा प्लास्टिक पनि पाउनु भए हुन्थ्यो।
ल एउटा प्लास्टिक मागी ल्याइदियो भन्नु न।
यतातिर पुग्नुहुन्छ।
एक मिनटसम्म
ल ल हुन्छ। कता कहाँनिर गर्नुभएको छ?
लान पाइन्छ
के अब त्यहीँबाट ल्याउने हो?
लान दिन्छौ मलाई? म त रुमिरहन्छु त।
कहाँनिर छ?
के भन्ने होला भन त। दिन्छ रे।
के रे हाई गरिदियो यता मेरो भ्लगमा हेरेर।
ल लिएर आऊ त।
सो हाम्रो दुईजना सानो सानो भाइ बहिनीले चाहिँ मलाई चिन्नु हुँदो रहेछ।
भाइ
सो त्यसको लागि thank you so much. मेरो टिकटक हेर्छौ हो?
तरिकाले भिडियो गर्नु ल।
ए okay, thank you so much. तिमीले पनि हेर्छौ? ए ल thank you, धन्यवाद किम काफलको लागि। मैले अस्ति चाहिँ झुकेर ऐसेलु ऐसेलु भनेको थिएँ। भाइ चाहिँ मेरो बिग फ्यान। अब हामी तिमी र म खिच्ने ल फोटो। के हो रे?
मेरो नाम मनिष पाण्डे।
मनिष पाण्डे। मनिष पाण्डे मेरो बिग फ्यान। धन्न चङ्की पाण्डे चाहिँ होइन रहेछ। ल युट्युबमा हेर्ने है, म टिकटकमा पनि हालिदिन्छु। ओके ल, ऊ त्यो बहिनीलाई पनि देखाउँछु। बहिनी अलि यस्तो गर न ल। Thank you for your काफल, किम काफल। मिस हाई गरिदिनु। खै कति कति आयो, कति टिप्नु हो? ए
यो भनियो, यो भनियो।
ए वाउ, ल thank you, thank you. ल जायो बहिनी। ओके म हाल्छु है त, फर्स्टमै यही हाल्छु टिकटकमा है त।
सो मैले चाहिँ यत्रो बोकेर, मेरो खजाना बोकेर चाहिँ 1 2
खतरो के खिलाडी फाइनली। ल बाई बाई।
Bye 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 bye.
मेरो हात पनि हेर्न सक्नुहुन्छ, मेरो हात यस्तो भएको छ।
यो खायो भने तपाईँको लिप बाम जस्तै छ, लिपस्टिक लाग्नै पर्छ।
हो, अब एकछिनमा गएर लिपस्टिक मेटेर अनि फेरि यो लाउँछु है त। ल okay, bye bye, thank you.
म तपाईँलाई एउटा चिज दिन्छु।
के दिन्छौ? ल ल छिटो छिटो।
दिन्छ अरे। पक्नु पक्नु।
ल
यसले हाँगा भात होला कि हाँगा भात। क्या त भागेको बाख्रा।
मलाई के दिन लाग्यो त यो भाइले? म कुरिरहेको छु।
लाउनु यो गरेर रोक्नु तपाईँको लागि। यो काफल अनि घरमा यति धेरै हुन्छ।
Thank you so much. यो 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 मात्रै नि सर्छ? ए ल thank you दुईजनालाई, bye bye bye. So gift पाएँ, अब म लागेँ यताबाट। My God, कस्तो राम्रो देखेको। हिजो चाहिँ हामीले यो इन्ट्री गर्ने बेलामा खिच्न पाएको थिएनौँ भिडियो, सो त्यही भएर अहिले चाहिँ जाने बेलामा चाहिँ एक्जिट पनि देखाइदिइहाल्छु भनेर। सो इन्ट्री एक्जिट चाहिँ यही नै हो। अनि त्यहाँनिर एरोले देखाएको छ सिउरिङ मनाङ भनेर। सो यो बाटो हुँदै अनि यो चाहिँ खिडकीको बाटो हुँदै अब हामी लाग्यौँ हाम्रो घरतिर, बेसी सहर। अनि यहाँ छ हाम्रो किम काफल, यो पनि अब सेयर गर्ने हो सब। सो यो ठाउँलाई चाहिँ अहिले साम्बा चोक भन्दो रहेछ नि त है, साम्बा चोक भन्दो रहेछ। त्यो किम काफल ल्याएको थियो, दुईवटा तिनवटा जति दिनु न। कति कति पर्छ तिनवटाको? एउटाको कति?
5 रुपियाँ दिनु न तिनवटालाई।
ए Yes, thank you. खासमा चाहिँ मलाई हान्न लगाएको थियो दुईजनाले मिलेर, मलाई सेपरेट गर्नु न भन्दा थियो, ल हानिदिनु
लागि, किनभने मम्मी आउँदै हुनुहुन्छ, अनि त्यही भएर मम्मीलाई खुवाउनुको लागि हो। यस्तो बिजोग पनि भयो, काफल चाहिँ बाग लाउने बेलामा।
बाघ केही छैन, हामी बहिनीको लागि यति गर्न सक्छौँ हामी।
मैले मम्मीको लागि राखेँ, उहाँले भाइ बहिनीको लागि, अनि दिपिना मिसले आफ्नो सानीको लागि।
हाम्रो भाइ बहिनीको लागि, मेरो फुच्चीको लागि। हेर्न छिटै के के गर्नुपर्छ मैले।
रमाइलो भयो, सफल। हर्सिङ डाँडाको यात्रा नि सफल भयो भन्नु पर्यो।
हर्सिङ डाँडाको यात्रा सफल रह्यो।
ब्युटिफुल पिक्चर्सहरूका साथ एन्ड ब्युटिफुल मेमोरिजका साथ।
अनि रमाइलो भयो मेमोरिजको साथ।
अनि हाम्रो पाम्चोक भाइलाई पनि धेरै धेरै धन्यवाद। कस्तो ह्यान्डसम आएको भाइ, ओ कस्तो ह्यान्डसम आएको तिमी, यता हेर त थोरै।
पाम्चोके भाइले हामीलाई ओहो।
ओ अनि हाम्रो ड्राइभर दाइलाई त भन्नै पर्दैन, उहाँलाई त झन् मुरी मुरी धन्यवाद।
बल्ल आज म हाँसेँ है, त्यो सन्चो नभएर मात्रै हो। आज अलिक फ्रेस फिल भएको छ मलाई।
म नभएको ठाउँमा काहीँ नि रमाइलो हुँदैन, हो कि होइन?
हो,
सो जहाँ करुणा मिस त्यहाँ रमाइलो। पाम्चोक भाइ, करुणा मिस जिन्दाबाद भन्नु।
करुणा यस्तो हो कि करुणा मिसले, सुन्नु न, करुणा मिसले रमाइलो आफ्नो गोजीमा हालेर लानुहुन्छ, त्यही भएर हो।
ओ एक्ज्याक्टली।
छिट्टै क्लोज हुनुहुन्छ क्या जोसँग नि रमाइलो हुनु।
हुन्छ, गोजी भएको लुगा
हो, अझै लम्बा गोजी भएको लुगा, त्यही गोजीमा छ सबै कुरा, जति पनि रमाइलो छ त्यो सबै त्यो गोजीमा।
यहाँ छ गोजी भएको लुगा चाहिँ।
अनि पछि लास्टमा हाम्रो
सो एभ्रिवान, अहिले चाहिँ अब हामी बेसी सहर प्रवेश गरिसकेको छौँ। मनाङ्गे चौतारातिर आइसक्यौँ। सो अब योभन्दा उता म भ्लग बनाउन सक्ने अवस्थामा पनि छुइनँ, प्लस मेरोमा चार्ज पनि छैन, सुन्नु भएको छ भन्दै सो आजको
हामी सबैले सुनिसक्यौँ।
यो भ्लगलाई म यहीँ इन्ड गर्न चाहन्छु। Thank you everyone for watching my vlog till the end and thank you for enjoying my vlog भन्दै don't forget to like, subscribe and comment on my channel. So bye bye पाम्चोके भाइ, bye bye. Is very shy person, त्यही पनि हामीले चाहिँ उसको भिडियो खिचेको खिचै गरिरहेको छौँ।
लु निकाल्दै भाइ, ऊ त्यो राजधानी लग्दै
सो अब यहाँबाट टेन्ट झार्ने कार्यक्रम छ।
यहाँ दिएन, ऊ त्यहीँ पत्थर छ है, काउन्टरमा लगेर राजलाई म त यसो आयो भने फोन गर्नु है, म अलिक भ्याएन क्या त्यो भएर।
टेन्ट झारिसकेपछि यहाँबाट म पहिला सुरु दिपिना मिस झर्नुहुन्छ, दिपिना मिस झर्नुहुन्छ, त्यसपछि म झर्छु, त्यसपछि नजिमा मिस, लास्ट स्टपमा नजिमा मिस हो। यति भन्दै thank you everyone. So see in my next vlog. Till then keep smiling, keep enjoying and keep dancing. Bye bye.